नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी अनमोल र सुहानाको जोडीलाई पछिल्लो समय दर्शकबिनले राधाकृष्ण बनाएका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय दर्शकबिनले अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। यो जोडीद्वारा अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज भएको 6 दिन बितिसकेको छ। 6 दिन बितिसक्दाखेरि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ भने फिल्म हेर्नुभएको दर्शक पनि विशेष गरेर अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। दर्शकबिनले ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्मको गीत सङ्गीत र ट्रेलरले युट्युबमा पनि एकदमै राम्रो रेकर्डहरू राख्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलर हेरिसकेपछि दर्शकले सुहाना र अनमोलको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने यो जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो भने ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। दर्शकबिनले फिल्मलाई एकदमै धेरै मन परिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइसकेको छ भने नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि पछिल्लो समय अनमोल र सुहानाको जोडीको एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकबिनले यो जोडीलाई राधाकृष्ण भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। दर्शकबिनले अनमोल र सुहानाको इन्टरभ्यूहरूलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ भने अनमोल र सुहानाको इन्टरभ्यू पनि युट्युबमा ट्रेन्डिङमा पर्न सफल भइरहेको छ र प्रत्येक दर्शकबिनले प्रत्येक इन्टरभ्यूहरू हेरिसकेपछि राधाकृष्ण भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। यो जोडीलाई पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ भने नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हेरिसकेपछि यो जोडीलाई नयाँ फिल्ममा चाँडै नै हेर्न पाइयोस् भनेर दर्शकबिनले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। मेगास्टार अनमोल केसी र सुहाना थापाद्वारा अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर 3 फिल्मले यतिखेर बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। मेगास्टार अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि मेगास्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। हालसम्म मेगास्टार अनमोल केसीले 7वटा फिल्ममा अभिनय गरिसकेका छन् भने ती 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसी एकदमै धेरै चर्चामा रहिरहेका छन् भने पछिल्लो समय अनमोल केसी सबैभन्दा महँगो नायक रूपमा पनि हामी देख्न सक्छौँ। यतिखेर मेगास्टार अनमोल केसीद्वारा अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइरहेको छ भने ए मेरो हजुर 3 फिल्मले बक्स अफिस कलेक्सनमा 6 दिन पार गरिसकेको छ। 6 दिन पार गरिसक्दाखेरि नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ। पछिल्लो समय दर्शकबिनले मेगा स्टार अनमोल केसीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ नवनायिका सुहाना थापाको बारेमा। पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि नवनायिका सुहाना थापाको चर्चा तीव्र रूपमा बढिरहेको छ। सुहाना थापाले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3बाट डेब्यू गरेको हो भने नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ।
नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनले विशेष गरेर सुहानाको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि सुहानाको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढिरहेको छ भने दर्शकबिनले सुहानालाई चाँडै नै नयाँ फिल्ममा हेर्न पाइयोस् भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। सुहानाको पहिलो फिल्म नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म 6 दिनसम्म आइपुग्दै सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुहानाको एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकबिनले सुहानालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको जोडी सुहाना र अनमोलको जोडीलाई नयाँ फिल्ममा कहिले देख्न पाइएला त? पछिल्लो समय दर्शकबिनले सुहाना र अनमोलको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने पछिल्लो समय दर्शकबिनले यो जोडीलाई राधाकृष्ण भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ भने पछिल्लो समय यो जोडीको एकदमै धेरै डिमान्ड पनि हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ भने ए मेरो हजुर 3 फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर 6 दिनमै सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनले विशेष गरेर अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 हेरेर हलबाट बाहिर निस्किनु भएको दर्शकबिनले विशेष गरेर ए मेरो हजुर 4 चाँडै नै बन्नुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। पछिल्लो समय दर्शकबिनले सुहाना र अनमोलको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 निर्माण भयो भने पनि हामीले यो जोडीलाई फेरि पनि सँगै देख्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। किनभने पछिल्लो समय दर्शकबिनले अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराइरहेका छन् र यो जोडीलाई फेरि पनि नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यदि नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 निर्माण भएमा यो जोडीलाई फेरि पनि हामीले देख्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी अनमोल र सुहानाको जोडी हजुरहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि तपाईँले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।